हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लाई प्रधानमन्त्री बनाउने निर्णय हुँदै गर्दा अदालतले पार्टी फुटाइदियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माओवादी चल्न थालेको छ, अब उभार आउँछ। किर्तिपुरबाट ओलीमाथि प्रचण्डको प्रहार। नेकपा हामीले कब्जा गरेका थियौँ, किर्तिपुर दरबार एमाले भत्काउन खोज्यो। कार्तिक 25 गते भित्र ओडा र पालिका अधिवेशन सम्पन्न गर्न नेकपा एमालेको निर्देशन। सुरेन्द्र पाण्डेको स्पष्टीकरण, व्यक्तिलाई टार्गेट गरेर चितवनमा महाधिवेशन गर्न लागेको होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेर मौका आएमा गणतन्त्र संघीयता उल्टाउने बताएको सुने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। प्रचण्डको खुलासा, म प्रधानमन्त्री हुने निश्चित भएकै दिन अदालत मार्फत नेकपा विभाजन गराइयो। एमाले अध्यक्ष केपी शर्मा ओली आज चितवन आउँदै राम मन्दिर पुग्ने तालिका बन्यो, तर घरबार विहीन चेपाङकोमा पुग्ने समय तालिका छैन। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र न्यायाधीशहरूको विवाद छिनोफानो गर्न आज वार्ता हुँदै बन्दीको निवेदन सुनाइ गर्न सर्वोच्चका न्यायाधीशहरू तयार, अरू मुद्दाको पेशी स्थगित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतमा आज बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनाइका लागि मात्र इजलास तोकिएको छ। सोमबार 6वटा इजलास बन्दी प्रत्यक्षीकरणका रिट निवेदनमाथि सुनाइका लागि तोकिएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्च बहिष्कार गरिरहेको सन्दर्भमा सोमबारका लागि बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्र पेशीमा राखिएको हो। यसअघि ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री दहे माधव कुमार नेपाल र डा बाबुराम भट्टराई विरुद्धको मुद्दामा आज कार्तिक 15 गतेका लागि निर्णय सुनाउने दिन तोकिएको थियो। उक्त मुद्दामा दशैं अघि नै सुनाइ सम्पन्न भइसकेको हो। प्रधान न्यायाधीशलाई राजीनामाका लागि दबाब दिँदै आएका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दाका लागि भने इजलासमा बस्न सकिने संकेत गरेपछि सोही अनुसार पेशी तोकिएको हो। सोमबारका लागि न्यायाधीश दय विश्वम्बर प्रसाद श्रेष्ठ र हरिप्रसाद फुयालको इजलासमा पुण्यराज गौतमको हकमा मेजुना शाहले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनाइका लागि पेशी तोकिएको छ। त्यस्तै न्यायाधीश दय डा आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा रामचन्द्र देवकोटाको हकमा अधिवक्ता राजकुमार सुयालले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनाइका लागि पेशी तोकिएको छ। यसैगरी अनिल कुमार सिन्हा र डा कुमार चुडालको संयुक्त इजलासमा प्रताप बस्नेत समेतको हकमा अधिवक्ता दिवाकर पुरीले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनाइका लागि पेशी तोकिएको छ। न्यायाधीश बालकुमार श्रेष्ठको एकल इजलास, न्यायाधीश कुमार रेग्मीको एकल इजलास र न्यायाधीश दय सपना प्रधान मल्ल र मनोज कुमार शर्माको संयुक्त इजलासमा पनि बन्दी प्रत्यक्षीकरणका लागि रिट निवेदनमाथि सुनाइका लागि पेशी तोकिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले बाँकी रहेका ओडा र पालिका अधिवेशन आगामी कार्तिक 25 गते भित्र सम्पन्न गरिसक्न निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आगामी कार्तिक 25 गते भित्र बाँकी रहेका ओडा र पालिकामा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएका हुन्। अध्यक्ष ओलीले आइतबार अन्तर्पार्टी निर्देशन जारी गर्दै बाँकी रहेका ओडा र पालिकामा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको बताइएको छ। यसअघि एमाले गत कार्तिक 6 गते देशभरका ओडा र 9 गते पालिका अधिवेशन सकिसकेको छ। त्यसक्रममा कतिपय जिल्लाका ओडा र पालिकामा बाढी पहिरो र डुबानका कारण रोकिएको अधिवेशन 25 गते भित्र सम्पन्न गर्न एमाले निर्देशन दिएको हो। एमाले मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेर मौका आएमा गणतन्त्र संघीयता उल्टाउने बताएको सुनेको बताएका छन्। सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रचण्डले सो कुरा बताएका हुन्। उनले ओली प्रवृत्ति प्रतिक्रियावादी प्रतिगमनकारी भन्दै सो कुरा आफूले सुनेको बताएका छन्। प्रचण्डले भने ज्ञानेन्द्रसँग भेटेर गणतन्त्र संघीयता मलाई पहिलेदेखि मन परेको थिएन, बाध्य भएर गरेको हो, मौका आयो भने उल्टाउने हो भनेर भनेको सुने। स्थिति कहाँसम्म पुगेको रहेछ हेर्नुहोस् त। उनले अहिले परिवर्तन उल्टाउने षड्यन्त्र भएको र आफूहरूले बलियो भएर रक्षा गर्नुपर्ने बताएका छन्। प्रतिक्रियावादी शक्तिले ओलीलाई मलजल गरेर प्रतिक्रान्तिलाई बनाएको पनि प्रचण्डले बताएका छन् भने उनले भने केपी ओलीसँग एकता गरेर गल्ती गरियो भन्ने आवाज उठेको छ, तर हाम्रो विचार नीति र नीति सही थियो नि। त्यत्रो जनताले विश्वास गरेर भारी बहुमत दिएका थिए, तर यो प्रतिक्रियावादी प्रतिक्रान्तिकारी जाले फटाहरूलाई सह्य भएन, डे वानदेखि षड्यन्त्र गरे। संसारभरि र देशभरका प्रतिक्रियावादीले ओली जस्तो अवसरवादी भेटेको बताउँदै प्रचण्डले भने मलजल र सिङ्गर पटर गरे, ढाडस दिएर उचाले। अरूले गर्न नसकेको काम कम्युनिस्ट पार्टीको प्रधानमन्त्री र अध्यक्षबाट गराए। एमाले मात्रै माओवादीलाई ठिक गर्न सक्ने भन्ठानेर मलजल गरे। हाम्रो ध्यान पार्टी ठुलो बनाउनुमा थियो, हामीले गल्ती गरेको होइन। प्रतिक्रियावादी शक्तिले माओवादीलाई मलजल गरेर प्रतिक्रान्ति बनाए, अब सङ्घर्ष बाहेक अर्को विकल्प छैन भनेर सङ्घर्ष र विद्रोह सुरु गर्यौं। आफूहरूले हारेको नभई जितेको बताउँदै प्रचण्डले पार्टी फुटाएको र 25%मा ओली 75%मा आफूहरू भएको ठोकुवा गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा आफूले कब्जा गरेको बताएका छन्। किर्तिपुरमा आयोजित कार्यक्रममा उनले तत्कालीन अध्यक्ष केपी शर्मा ओलीसँग 25% र आफूसँग 75% शक्ति रहेको बताएका हुन्। पार्टी विभाजन भएको होइन, गराइएको हो। पार्टी त हामीले कब्जा गरेका थियौँ, ओली 25% र हामी 75% गरेका थियौँ नि, उनले भनेका छन्। उनले माओवादी हेडक्वार्टरमै जनताले फेरि देशको नेतृत्व दिन लागेको दावी गरेका छन्। 2064 सालको चुनावमा जस्तै माओवादी पहिलो पार्टी हुने उनको दावी रहेको छ। तराईमा पार्टी प्रवेशको लहर आउन लागेको उनको भनाइ छ भने उनले माओवादीले ठूलो परिवर्तन गराएको भए पनि त्यसको प्रचार गर्न नजानेको बताएका छन्। मार्केटिङ गर्ने क्षमता हाम्रो पुगेको छैन, राम्रा राम्रा काम हामीले गरेका छौँ। किर्तिपुर ल्यायो, किर्तिपुर दरबार एमाले भत्काउन लागेको भन्दै प्रचण्डले माओवादी दरबार बनाउने पक्षमा रहेको बताएका छन्। हाल किर्तिपुर दरबार रहेको क्षेत्रमा ओडा कार्यालय बनाउने योजना नगरपालिकाले सार्वजनिक गरेको छ। नगरपालिकाको उक्त कदमको आलोचना भइरहेको छ। एमाले दरबार भत्काउन लागेका छन्, हामीले त्यहाँ दरबार नै पुनर्निर्माण गर्ने भन्ने भनिरहेका छौँ, सोचिरहेका छौँ। प्रचण्डले आफूलाई किर्तिपुरबाट पराजित गराउन ठूलो षड्यन्त्र भएको आरोप लगाएका छन्। किर्तिपुरमा चुनाव हराउन ठूलो षड्यन्त्र भयो। विदेशी दलालहरूले अरूबाट प्रतिक्रान्तिको काम गर्न सम्भव नहुने भएपछि ओलीबाट गराए। पार्टी एकता गर्न हामीले देखेको सपना नराम्रो थिएन, तर आत्मसमर्पण के विद्रोह भन्ने बेला विद्रोह गर्यौं, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताका विषयमा नेपालको भूमिकामाथि असन्तुष्ट व्यक्त गरेको छ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। संसद अधिवेशन कार्तिक 12 मा अन्त्य गरिएकै दिन वासिङटन सिटी स्थित एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौतालाई अगाडि बढाउने वा नबढाउने निर्णय अब नेपालमै रहेको उल्लेख गरेको छ। एमसीसी सम्झौता अनुमोदन नगरिँदा लाखौं नेपाली घर परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको एमसीसीले जनाएको छ। उक्त सम्झौता आगामी हिउँदे अधिवेशनमा संसदबाट अनुमोदन हुन्छ वा हुन्न भन्ने बारेमा पनि सरकारले अमेरिकालाई विश्वस्त पार्न सकेको छैन। नेपालले एमसीसीसँग 5 वर्ष अघि 2074 भदौ 29 मा वासिङटन सिटीमा गरेको सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने प्रावधानका कारण अघि बढ्न सकेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 23 मा प्रतिनिधि सभाको विधेयक शाखामा उक्त सम्झौता अनुमोदनका लागि दर्ता गराएको थियो, तर त्यस बेलाको सत्तारूढ नेकपा भित्रको विवादले अनुमोदन प्रक्रिया अगाडि बढाउन सकेको थिएन। ओलीको बहिर्गमनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 3 महिना कटिसक्दा समेत सम्झौता प्रतिनिधि सभाबाट टेबल हुन सकेको छैन। सरकारले चासो नदिएपछि संसद आफैले अगाडि बढाउन पनि मिल्दैन। संसदका एक उच्च अधिकारीले भने अब अर्को पटक कहिले संसद खुल्छ भन्ने यकिन रहेको छैन।